Om Namaste. Try to tell you other new things. Okay, what we think, what we get, what we want to get, we rarely get. Or where there is will, there is a way. अर्थात् तपाईँ इच्छा गर्नुहोस्, त्यहाँ उपायहरू निस्किन्छन्। तपाईँले चाहना गरेका कुराहरू पुरा हुन्छन्। हामीले जे चाहन्छौँ त्यो हाम्रो प्राप्ति हुन्छ। हामीले जे चाहन्छौँ त्यो हामीलाई सहज तरिकाले प्राप्ति हुन्छ। हामीले जे चाहन्छौँ त्यो हामीले सजिलै उपलब्ध हुन सक्छ। हामीले इच्छा गरेको कुराहरू हामीले छिटो परिपूर्ति हुन्छ। हामीले अनिच्छा गरेको कुराहरू हामीलाई परिपूर्ति हुन गाह्रो हुन्छ। अर्थात् एक हिसाबले भनौँ, हामीले इच्छा नगरेको कुराहरू कहिले पनि प्राप्ति गर्न सक्दैनौँ। हामीले जुन मन, वचन र कर्मबाट हामीले जुन चाहना राखिरहेका हुन्छौँ, इच्छा गरिरहेका हुन्छौँ, प्राप्ति हुन्छ। जस्तो तपाईँ एउटा योगी बन्न चाहनुहुन्छ, सिद्ध पुरुष बन्न चाहनुहुन्छ, धार्मिक मान्छे बन्न चाहनुहुन्छ, तपाईँ धार्मिक मान्छेहरूको शरणमा, योगीको शरणमा, सिद्ध पुरुषको शरणमा, साधुको समीपमा गएर तपाईँ बस्नुहुन्छ। उनीहरूलाई तपाईँले रोल मोडल मान्नुहुन्छ, अनि तपाईँ त्यस्तै किसिमको वातावरणमा, इन्भाइरोमेन्टमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ र एक दिन त्यस्तै बन्नुहुन्छ र योग्य बन्नुहुन्छ। अर्थात् जुनसुकै कभर तपाईँले पनि तपाईँ योगी बन्न सक्नुहुन्छ। तपाईँ कुनै हिरो हिरोइनको समीपमा बस्नुहुन्छ, उनीहरूको आसपास जानुहुन्छ, उनीहरूसँग बस्न, कुरा गर्न मन पराउनुहुन्छ भने तपाईँमा केही न केही भए पनि भित्र इच्छा छ कि एक दिन तपाईँ पनि हिरो बन्नुहुनेछ अथवा तपाईँ कुनै अभिनेता बन्नुहुन्छ, कलाकार बन्नुहुनेछ। भित्रबाटै, हाम्रो भित्र हृदयबाटै हामीले चाहना भइरहेका कुराहरू परिपूर्ति हुन अगाडि बढिरहेका हुन्छन्, अगाडि सरिरहेका हुन्छन्। हामीले इच्छा गरे अनुसार कुराहरू परिपूर्ति हुन अगाडि तम्सिरहेको हुन्छ। हामीले इच्छा गरेको कुराहरू परिपूर्ति हुन अगाडि आइरहेको हुन्छ। तपाईँ जे इच्छा गर्नुहुन्छ, तपाईँ जे चाहना गर्नुहुन्छ, त्यो कुराहरू परिपूर्ति हुन थाल्छन्। तपाईँले अनिच्छा गरेका कुराहरू, तपाईँले नचाहेका कुराहरू तपाईँलाई प्राप्ति हुने सम्भावना त्यति नै कम हुन्छ जति कि तपाईँले सपना देखेका कुराहरू, कतिपय कुराहरू परिपूर्ति हुँदैनन्, तपाईँलाई पुरा हुँदैन। अर्थात् हाम्रा दिनभरि भएका कामहरू जुन परिपूर्ति हुन सक्दैन, जुन कुरा हामीले प्राप्त हुन सक्दैन, त्यही कुराको बारेमा बढी हामीले सोचिरहेका हुन्छौँ, विचार गरिरहेका हुन्छौँ र हामी त्यस्तै सबै खालको सपना देखिरहेका हुन्छौँ। भन्नु मतलब के हो कि हामीले इच्छा गरेको कुरा मात्रै परिपूर्ति हुन्छ, हामीले चाहना गरेको कुरा मात्रै परिपूर्ति हुन्छ। हामी जस्तो चाहन्छौँ त्यस्तै बन्छौँ, जस्तो विचार गर्छौँ हामी त्यस्तै बन्छौँ। असल विचार गर्छौँ, असल धारणाहरू हामीले राखिरहन्छौँ, राम्रा राम्रा मानिसको सङ्गतमा जान्छौँ, सत्सङ्गमा जान्छौँ, धार्मिक कामहरूमा लागि पर्छौँ भने हाम्रो धारणा, विचार, सोचाइ पनि त्यस्तै बन्दै जान्छन् र एक दिन हामी असल कर्मतर्फ, राम्रो कर्मतर्फ अगाडि बढ्छौँ, राम्रै बन्दछौँ। अर्थात् हामीले इच्छा गरे अनुसार हामी जे चाहन्छौँ त्यही पाउँछौँ। जो चाह हो पाया। अर्थात् तपाईँले इच्छा मात्र गर्नुहोस्, तपाईँले त्यस्तै प्राप्ति गर्नुहुन्छ। र हामीले भन्छौँ कि मैले त यो इच्छा गरेकै थिएन तर मलाई प्राप्ति भयो। त्यस्तो हुँदैन कि भित्रै भावनादेखिबाटै हामीले जब इच्छा गरिरहन्छौँ, चाहना बढ्दै जान्छ, हामी त्यसमै लिप्त भइरहन्छौँ, त्यसमै लागि पर्छौँ। अर्थात् हामी वासना चाहन्छौँ, काम वासना चाहन्छौँ वा अन्य किसिमका चाहिँ स्रोतहरू, अन्य किसिमका धन सम्पत्तिहरू चाहना गर्छौँ भने त्यस्तै धन सम्पत्तिहरू, वासनाहरू परिपूर्ति हुन अगाडि बढ्छन्। र हामीले ज्ञान चाहन्छौँ, बुद्धि चाहन्छौँ, विवेक चाहन्छौँ, सिप चाहन्छौँ भने त्यस्तै किसिमका सोचाइहरू, विचारहरू हाम्रो वरपर आइपुग्छन् र हामीले त्यही किसिमको चाहना बढ्दै गइसकेपछि हामीले ती चाहनाहरू परिपूर्ति हुन्छन्, ती इच्छाहरू परिपूर्ति हुन्छन्। अर्थात् हामीले चाहना गरेका कुराहरू छिटोभन्दा छिटो परिपूर्ति हुन यो मण्डल, यो पृथ्वी, यहाँ भएका पञ्चतत्त्वहरू सबैले साथ दिन्छन् र एक दिन हामीले इच्छा गरे अनुसारका कुराहरू परिपूर्ति हुन्छन्, पुरा हुन्छन्। अथवा इच्छा त्यस्तो गर्नुहोस् कि जुन कर्म सफल होस्, इच्छा त्यस्तो गर्नुहोस् कि जुन काम राम्रा हुन्। त्यस्तै खालको इच्छाले तपाईँलाई जागृत गराउँछ, त्यस्तै राम्रा राम्रा इच्छाहरूले तपाईँलाई सुदृढ गराउँछ, त्यस्तै राम्रा खालको इच्छाहरूले तपाईँलाई सधैँ झकझकाउँछ र राम्रो काम गर्ने प्रेरणा दिइरहन्छ। अतः तपाईँको मनबाटै, विचारबाटै तपाईँ राम्रा कर्महरू सोच्नुहोस्, राम्रा विचारहरू सोच्नुहोस्। राम्रो कर्म, राम्रा विचारहरूले तपाईँलाई सधैँ उत्प्रेरित गरिरहन्छन्, तपाईँलाई राम्रो हरेक क्षण राम्रो गर्न, हर क्षण सकारात्मक बाटोतर्फ डोर्याउन सहयोग गर्छन्। तपाईँको इच्छा नै अन्तिम इच्छा हुन्छ। अरू मानिसका इच्छा, अरू मान्छेका धारणा, अरू मान्छेका विचारले तपाईँलाई त्यति धेरै प्रभाव पार्दैन जति कि तपाईँको भित्री भावनाबाट, तपाईँले भित्रबाट सिर्जना गर्नुभएको चाहना, इच्छाहरू हुन्छन्। अतः आफ्नो इच्छालाई चिनेर, आफ्नो चाहनालाई चिनेर, आफ्नो विचारलाई चिनेर, आफ्नो अस्तित्वलाई चिनेर अगाडि बढ्नुभयो र आफूलाई बुझेर अगाडि बढ्नुभयो भने जुनसुकै काम पनि सहज हुन्छन्, जुनसुकै क्रियाकलाप पनि राम्रा हुन्छन्, जुनसुकै कर्महरू पनि तपाईँका राम्रोतर्फ अगाडि बढ्छन् र तपाईँ एक दिन सफल हुनुहुनेछ, तपाईँ एक दिन योग्य बन्नुहुनेछ र एक सिद्ध पुरुषको बाटोबाट तपाईँ मानवबाट महामानवतर्फ उकालो चढ्न सक्नुहुन्छ। गिद्ध जति नै माथि टाकुरामा किन नहोस्, तर उसको ध्यान जहिले पनि तल नै हुन्छ। अर्थात् हामी बाहिरी दृष्टिकोणले हेर्दा, बाहिरी मान्छेहरूले हेर्दा हामी उच्चतर्फ हेरेको अर्थात् माथितर्फ हेरेको अर्थात् माथिल्लो पद ओहदातर्फ हेरेको देखिए तापनि हाम्रो सोचाइ, हाम्रो विचार निचतातर्फ हुनसक्छ, गहिराइतर्फ हुनसक्छ, अर्थात् हामी धेरै तल गिरेको हुन सक्छौँ। बाहिर हेर्दाखेरि मान्छे असल र खराब देखिँदैन, ऊ भित्री मनदेखि हृदयदेखिबाटै थाहा हुन्छ, उसले व्यक्त गर्ने विचारहरूबाट थाहा हुन्छ, उसले व्यक्त गर्ने आफ्ना भावनाहरूबाट थाहा हुन्छ, उसको समीप गएर हामी अडिँदा उभिँदा थाहा हुन्छ कि त्यो मान्छे कति योग्य छ, त्यो मान्छे कति अरूको मङ्गल चाहने छ, त्यो मान्छे कति परम गतिको तर्फ अगाडि बढेको छ भन्ने हामीलाई थाहा हुन्छ। जब हामी उसको समीप गएर बस्छौँ, उसको करिब करिब 1-2 मिटरको भित्र तपाईँ त्यसको समीप 1-2 मिटरभित्र तपाईँ उसको नजिक गएर बस्नुहोस् कि तपाईँलाई थाहा भइसक्छ कि यो मान्छे कति ज्ञानी छ, यो मान्छे कति बुद्धिमान छ। बस तपाईँले केही समय 5 मिनट जति तपाईँ आँखा चिम्म गरेर ध्यान लगास्तर बस्नुपर्छ कि त्यो मान्छे कति ज्ञानी छ, त्यो मान्छे कति विद्वान छ, त्यो मान्छे कति परम गति प्राप्त गरेको छ, त्यो मान्छेले कति मङ्गल काम गरेको छ, त्यो मान्छेको समीपमा बस्दा हामीलाई कति मङ्गल प्राप्ति हुन्छ, उसले मेरो बारेमा कति मङ्गल सोच्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अर्थात् हाम्रो सोचाइ यदि राम्रो हुँदै गयो भने, हाम्रो विचार राम्रो राम्रो हुँदै गयो भने सबैतर्फ राम्रो देख्छौँ र सबै वरपरका समीपका मान्छेहरू पनि राम्रो बन्दै जान्छन्। तपाईँको एउटा चाहिँ दिव्य भावनाले, तपाईँभित्र भएका दिव्य रचनाले, तपाईँभित्र रहेका दिव्य शक्तिले नै अर्को मान्छेलाई पनि प्रभाव पार्न सक्छ। तपाईँबाटै भएका, तपाईँभित्र भएका शक्तिहरू पनि उसको समीपमा आएर तपाईँ बाहिर रहेका आभामण्डलले पनि उसलाई छुन सक्छ, त्यसले पनि तपाईँलाई उसलाई प्रभाव पार्न सक्छ। अतः इच्छा शक्ति सुदृढ गर्नुहोस्, ज्ञानतर्फ अगाडि बढ्नुहोस्, राम्रो कर्म अगाडि बढ्नुहोस्। Thank you to all.